शेरबहादुर देउवा नेपाल आउँदै हुनुहुन्छ, स्वागत चाहिँ तपाईँ कसरी गर्दै हुनुहुन्छ त्यो भन्नुहोस् त पहिला।
हजुर, होइन, स्वागत त अब एयरपोर्ट जाने हो, एयरपोर्ट गएर उहाँ आउनुहुन्छ, त्यहाँ स्वागत गर्नको लागि विशेष त केही छैन। तर उहाँ आउँदाखेरि उहाँको शुभचिन्तक जति छन् देशभरि उहाँहरू आउनुहुन्छ। तपाईँले भन्नुभयो कसरी स्वागत गरिन्छ, उहाँ कुनै जेल तोडेर भागे हो र स्वागत गर्नको लागि त्यसरी जानुपर्ने हुन्छ? जेल तोडेर भाग्नेहरूलाई त हजारौँमा गएको थियो स्वागत गर्न भने शेरबहादुर देउवा त यो देशको 5 चोटि प्रधानमन्त्री भएको व्यक्ति हो, नेपाली काङ्ग्रेसको वर्तमान सभापति हो। अनि उहाँलाई स्वागत गर्न नेपाली काङ्ग्रेस लगायत विभिन्न पार्टीका, जसरी म के भन्छ नेकपा एमालेबाट भए पनि र नेकपा एमालेका भातृ सङ्गठनका थुप्रै साथीभाइहरू जानुहुन्छ। त्यो हामीले अलरेडी साथीभाइहरूसँग कुरा गरिरहेछौँ। अनेरा सभ्यको पनि जानुहुन्छ, युवा सङ्घको पनि जानुहुन्छ र त्यस्तै गरी विभिन्न सङ्गठनहरूको, किनभने हामी पहिले पनि गठबन्धनमा थियौँ, अहिले पनि प्रदेश 1मा गठबन्धन नेपाली काङ्ग्रेस र के भन्छ एमालेको छँदैछ। त्यो हिसाबले पनि उहाँलाई त स्वागत गर्नुपर्ने हो। उहाँ कुनै जेल तोडेर भागेको व्यक्ति होइन, अपराधी होइन। उहाँ चाहिँ यो देशको सम्मानित नागरिक पनि हो र यो देशको सर्वमान्य नेता पनि हो। त्यसकारण सबै जनताहरूमा म अपिल गर्न चाहन्छु, उहाँ उपचार गराउन जानुभएको थियो, उहाँ कुनै भागेर जानुभएको थिएन र उहाँ चाहिँ उपचार गरेर फर्किँदै हुनुहुन्छ। उहाँ कुनै जेल तोडेर फरार भएको कैदी जस्तो व्यक्ति होइन, अपराधी होइन। त्यसकारण सबै आम नागरिकले उहाँलाई स्वागत गर्न जानुपर्छ।
काङ्ग्रेसकै नेताहरू कार्यकर्ताहरू उपस्थित नहुने भनिएको छ, अनि काङ्ग्रेसले स्वागत गरेन भने के अर्थ भयो अरू स्वागत?
अब त्यो त मलाई थाहा भएन, तर अमेरिकन नेपाली काङ्ग्रेसहरू यदि त्यहाँ गएन भने त्यो छुट्टै कुरा हो। विशेष महाधिवेशनबाट काङ्ग्रेस हाइजेक गर्न खोजेका व्यक्तिहरू गएन भने त्यो छुट्टै कुरा हो। होइन भने ओरिजिनल नेपाली काङ्ग्रेसप्रति जसले आस्था राख्छ तिनीहरू सबै एयरपोर्ट जान्छ।
तपाईँहरू जानुहुन्छ, ओरिजिनल काङ्ग्रेस जान्छन्?
होइन, म त एमालेको व्यक्ति हो, तैपनि म जान्छु उहाँलाई सम्मान के भन्छ स्वागत गर्न, सम्मान गर्न र उहाँलाई उपचार गरेर फर्किँदै हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना दिन पनि म जान्छु त्यहाँ।
उहाँलाई त पक्राउ पनि गरिँदैछ भन्ने हल्ला सुनिन्छ।
अब पक्राउको जहाँसम्म कुरा गर्नुभयो होइन, इन्टरपोल लगाएर दुई दुईचोटि पक्राउ गर्न खोजेकै हो। तपाईँले भनिहाल्नुभयो रवि लामिछानेको साथी दोस्त जीबी राईलाई त रेड कर्नर जारी गरेर अहिलेसम्म पक्राउ गर्न सकेका छैन। जो व्यक्ति अरबौँ रुपियाँको यहाँ भ्रष्टाचार गरे, अरबौँ रुपियाँको लुटपाट गरेछ, जनताको पैसा खाएर भागेछ, त्यो व्यक्तिलाई त पक्राउन सकेका छैन यो सरकारले। अनि जो सम्मानित व्यक्ति, जो कुनै दिन कुनै आजसम्मको इतिहासमा उहाँले आफ्नो केरियरमा, राजनीतिक केरियरमा कुनै ठाउँमा दाग लागेको छैन कि शेरबहादुर देउवाले कुनै ठाउँमा एक रुपियाँ हिनामिना गरेको न अख्तियारमा छ, न के भन्छ तपाईँको सम्पत्ति शुद्धिकरणमा छ, न कुनै ठाउँमा छ। अनि त्यस्ता व्यक्तिलाई के को आधारमा पक्रिन्छ होला? पक्रिन सक्छ भने सरकारसँग मेरो माग पनि छ, आग्रह पनि छ, जीबी राईलाई पक्रेर ल्याउनुहोस् न, किनभने उहाँको नाममा पनि त इन्टरपोल जारी गरेको छ त, त्यो किन पक्रिन सकेका छैन आजसम्म?
होइन, केपीओलीलाई रातारात पक्राउ गर्यो।
रवि लामिछानेले सुन्नुहोस्, रवि लामिछानेले कुनै बेला भनेको थियो आकाशमा होस् कि पातालमा होस् खोजेर ल्याउँछु। आज कुन ठाउँमा दुलोभित्र छिरेर बसेको छ? आकाशमा छ कि पातालमा छ खोज्नु परेन? सरकार त दुई तिहाईको उहाँको छ, अनि उहाँले यो कुरा गर्नु परेन, खोज्नु परेन, जनतालाई देखाउनु परेन? जो व्यक्ति कहीँ कतै केही अपराधमै छैन, जेएनजी आन्दोलनमा सबभन्दा बढी के भन्छ अपमानित भएका व्यक्ति शेरबहादुर देउवा, उहाँलाई कत्रो साङ्घातिक हमला भयो, उहाँको ज्यान मार्नेसम्म हमला भएकै हो नि, सबैले हेरेकै हो। तर उहाँ चाहिँ आफ्नो उपचार गर्न जाँदाखेरि, उपचार गरेर म फर्किन्छु भन्दाखेरि अनि उहाँलाई इन्टरपोल लगाउने, सम्पत्ति शुद्धिकरण गर्न खोज्ने। म यो सरकारसँग च्यालेन्ज गर्छु, सक्नुहुन्छ भने मेरो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको सम्पत्ति छानबिन गर्नुहोस् न। उहाँको बारेमा तपाईँहरू भन्नुहुन्छ, सबैले भन्नुहुन्छ यो सरकार बनेकै हो केपी ओलीको सम्पत्ति कम्बोडियामा छ भनेर भ्रम फैलाएर। आज यो सरकारको दुई तिहाईको बहुमत छ, दुई तिहाई यो सरकार के भन्छ बहुमतले बनाएको छ। म सरकारसँग आग्रह गर्न चाहन्छु, हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको सम्पत्ति कम्बोडियामा राखेको जुन छ त्यो तपाईँहरू ल्याएर देखाउनुहोस् न। तपाईँहरूसँग नेकपा एमालेको के भन्छ विनम्र आग्रह पनि छ।
तपाईँहरू ल्याएर देखाउनुहोस्।
भोलि शेरबहादुर देउवालाई एयरपोर्टबाटै पक्राउ गर्यो भने तपाईँहरू के गर्ने त नि?
यस्तो गलत कार्य गरियो भने अहिले पनि तपाईँहरूलाई भन्छु, नेकपा एमाले र नेपाली काङ्ग्रेस गठबन्धनमै छ। हामीले सरकारको कडा रूपमा प्रतिवाद गर्छौँ। त्यति मात्रै होइन, यदि सरकारले यस्तो खालको दुर्साहस गरियो भने त्यसको परिणाम नराम्रो हुन जान्छ। सरकारले यसबाट सचेत हुनुपर्छ।
अब तपाईँले यो सरकारको कामलाई चाहिँ कसरी लिनु भएको छ भनिदिनुहोस् त।
सरकारको के कामलाई लिनुपर्ने? तपाईँ हेर्नुहोस्, सांसद भवनमा ढ्याप ढ्याप गर्न जाने सांसदहरूको पुरै सिट खाली छ, अनि के उहाँहरूबाट हामीले आश गर्नु? तपाईँ हेर्नुहोस् न, हिजो मात्रै सरकारकै 2/3 बहुमत छ, अनि 2/3बाट पारित गर्नुपर्ने विधेयकहरू पारित गर्न नसकेर हिजो मात्रै है पारित गर्न नसकेर त्यो विधेयकहरू असफल भएको होइन।
त्यो त उहाँहरूको व्यस्तता पनि त होला नि त।
अनि यो सरकारको कामलाई हामीले के होइन, एउटा कुरा त के बुझ्नुहोस् भने तपाईँ व्यस्तता भन्नुभयो, जनताको मुद्दा भन्दा पनि ठुलो मुद्दा कुनै छ आजको डेटमा? अनि त्यो मुद्दा उठाउनु पर्ने ठाउँमा, त्यो मुद्दा सम्बोधन गर्नुपर्ने ठाउँमा, त्यो कानुन बनाउनु पर्ने ठाउँमा नभएर 2/3 सरकारको 182 जना मान्य मध्येमा 10-15 जना माननीयहरू देखिनु बाद बाहेक माननीयहरूको के व्यस्तता होला? त्यसकारण यो सरकारमा भएका माननीयहरू जनताप्रति पनि उत्तरदायित्व छैन र सदनप्रति त छँदै छैन। किनभने सदनप्रति यदि उत्तरदायी भएको भए तपाईँ हेर्नुहोस् न, कुनै बेला हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई के भन्छ रमाइलो गर्न आयो भनेर उनीहरूले लेख्थ्यो, कुनै बेला के भन्छ कथा सुनाउन आयो भनेर लेख्थ्यो, कुनै बेला कहानी सुनाउन आयो भनेर लेख्थ्यो। आज तपाईँ हेर्नुहोस् न, सदनभित्र गजलै गजल लेखेर ल्याउँछ, कवितै कविता लेखेर ल्याएको हुन्छ, पढेर त्यहाँ चाहिँ मान्यहरूले सुनाइरहेको हुन्छ। हामी तपाईँ जनताले सुनिरहेछौँ। हामी गजल पढ्नको लागि जनताले निर्वाचित गरेर त्यो सांसदहरूलाई पठाएको होइन, कविता लेखेर त्यहाँ सुनाउनको लागि पठाएको होइन। जनताको कानुन के के बनाउनु पर्ने हो, जनतासँग भएका समस्या के के हो, त्यो केलाएर त्यसको बारेमा कानुन र विधि विधान बनाउने ठाउँमा कविता वाचन गरेर हुन्छ, जनताको काम हुन्छ? अनि त्यति मात्रै होइन, सत्ता पक्षकै सांसदहरूले सदनभित्र बोलिरहेछ त ग्यास छैन, कसैले भनिरहेछ के भन्छ डिजल छैन, कसैले भनिरहेछ पेट्रोल छैन, कसैले भनिरहेछ के भन्छ सीमामा भन्सारमा 100 रुपियाँको सामानलाई के भन्छ रोक्ने गरेछ र एयरपोर्टबाट लाखौँका सामानहरू लिएर आउँदाखेरि तिनीहरूलाई अनुमति दिइरहेछ। त्यो सत्तापक्षकै सांसदहरूले सदनमा बोलेको होइन र? तपाईँ हामीले नसुने हो र? त्यसकारण यो सरकारकै के भन्छ सांसदहरूले भनिसक्यो त मधेसका मान्छेहरूलाई हेपिरहेछन्, एयरपोर्टमा आउने भिआइपी मान्छेहरूलाई होइन, सुकिला मुकिलाहरूलाई के भन्छ सुविधा दिइरहेछ। अनि योबाट त स्पष्ट हुन्छ कि यो सरकार गरिबहरूको हुँदै होइन, यो सरकार भनेको धनीहरूको हो र यो सरकारमा अहिले मन्त्रीहरू पनि धनी छ। यसको लागि धन्यवाद दिन चाहन्छु म।
ओके,
प्रेम थप न।
थपौँ सर।
प्रधानमन्त्री एक्लै हुनुहुन्छ, यो पहिलोचोटि होइन, लड्नुपर्छ एक्लै भनेर उहाँले एक्लै रहेको सन्देश दिनुभएको छ कि तपाईँहरू साथ दिन तयार हो प्रधानमन्त्रीलाई? उहाँ एक्लै हुनुहुन्छ नि अहिले,
उहाँले लेखेकै बेला मैले उहाँलाई प्रत्युत्तर फर्काएको थिएँ होइन, बालेन भाइ म छु तिमीसँग भनेर, मेरो भाइ नै हो, म छु तिमीसँग, अरू कोही नभए पनि म हुन्छु, कुन ठाउँमा आउनु पर्यो, के को लागि आउनु पर्यो र कस्तो सहयोग गर्नु पर्यो होइन।
तपाईँको भाइ हुनुहुन्छ उहाँ?
182 जना सांसद यदि अब भन्नु त हुँदैन होइन, उनीहरूले किन छोडेको हो अथवा उनीहरू विदेश कमाउन गयो कि भनेर उहाँले जवाब दिनुहुन्छ, उहाँको मातहतकै मान्यहरू हुन्। यदि 182 जनाले साथ दिएन भने हामी साथ दिन तयार छौँ, नेकपा एमाले उसको काँधमा काँध मिलाएर अगाडि बढ्न तयार छौँ र सदनभित्र नै हाम्रो माननीयज्यू क्षितिज थेबेजीले भनिसक्नुभयो, बालेनज्यू अगाडि बढ्नुहोस्, तपाईँसँग हामी छौँ, त्यसकारण हामी पछाडि हट्दैनौँ।
तर एमाले चाहिँ यस्तो कुरा बोल्दाखेरि जनता खुसी भएका छन् अहिले, तपाईँहरूबाट यस्तो कुरा आउँदो रहेछ है।
अब हेर्नुहोस्, जनताले खुसी भन्दा पनि जनता भनेको को हामी तपाईँ होइन?
तर बालेनलाई साथ दिएको पहिलो शब्द हो नि त, हेर्नु त क्षितिज देवीको।
सुन्नु सुन्नु, होइन होइन, तपाईँले यसलाई घुमाउने काम नगर्नुहोस्। जनता भनेको को तपाईँ हामी होइन? मैले बोलेर क्षितिज थेबेले बोलेको होइन, हाम्रो माननीयज्यूले बोलेको कुरा एउटै हो, हामी पनि जनता हौँ र हाम्रो देशको सरकार भनेको बालेन सरकार पनि एउटा जनता नागरिक हो। यो देशको एउटा नागरिकले अर्को नागरिकलाई सहयोग गर्नु हुँदैन भन्ने कुनै डिक्सनरीमा र कुनै संविधानमा लेखेको छैन। र हामी बालेन भाइलाई जतिखेर पनि साथ दिन तयार छौँ।
बाहिर देखाउन चाहनुभयो भन्छ है तपाईँहरूलाई।
आज मात्रै होइन, आजभन्दा मैले 6 महिना अगाडि नै सरकार बनाउने बेलामा पनि मिडियामा खुला रूपमा भनेको थिएँ, मधेसीको छोरा हो, कसैले यदि उसलाई हेला गर्न खोजियो, भोट मधेसी छोराको नाममा बालेनको नाममा दिएको हो जनताले, यदि बालेनलाई प्रधानमन्त्री बनाएन भने सबभन्दा पहिले हामी प्रतिकार गर्न आउँछौँ। त्यसकारण बालेनसँग हामी एनी टाइम छौँ र हामी संवाद पनि गर्छौँ। गलत गरियो भने हामी सचेत पनि गर्छौँ, गलत गरियो भने हामी आवाज पनि उठाउँछौँ र सही गरियो भने हामी उहाँसँग एनी टाइम हुन्छौँ।
भनेपछि अप्ठ्यारो पर्दाखेरि एमाले बालेन शाहलाई साथ दिन्छ, यदि बालेन शाह आफ्नै पार्टीमा एक्लिए भने पनि साथ दिन्छ है त?
बालेन शाह मात्रै होइन, यो देशको कुनै पनि नागरिक यदि अप्ठ्यारोमा पर्यो भने नेकपा एमाले त्यसको साथमा हुन्छ।
सुध्रिएको एमाले अहिले
तपाईँ हिजो पनि कसरी बिग्रेको हेर्नु भएको थियो?
जनताले त बिग्रेको भनेका थिए, कृपया मलाई पत्रकारले चाहिँ निर्णय गरेन भन्नु होला होइन,
सुन्नु होइन, हेर्नुहोस् एउटा कुरा होइन, एउटा कुरा त तपाईँले के बुझ्नुहोस् भने जनताले बिग्रेको सप्रेको त्यसको सजाय दिने हो।
मतबाट दिएन नि त।
सुन्नु, जनता भनेकै अदालत हुन् होइन, उसले सजाय दिने हो होइन, त्यो सजाय दिइसक्यो होइन, सुध्रिनु नसुध्रिनु आफ्नो ठाउँमा छ। जनताले दिएको सजाय 5 वर्ष फेरि अब 5 वर्ष पछाडि हामीले हेर्छौँ वास्तवमा जनताले दिएको सजाय हाम्रो लागि ठिक थियो कि थिएन। तर अहिले नै तपाईँले भन्न थाल्नुभयो सुध्रिएको फलानु चिलानु, यो चाहिँ सम्भव छैन।
एमाले सुध्रिँदैन त्यसो भए।
होइन, मैले भनेर हुन्छ।
होइन, हेलिकप्टर चढाएर जनताले कुदायो नि तपाईँहरूलाई।
सुन्नु तपाईँ कस्तो कुरा गर्नु, हेलिकप्टर चढाएर कुदायो कुदाएन, परिस्थितिले कसलाई कहाँ पुर्याउँछ पुर्याउँदैन त्यो चाहिँ तपाईँ हामीले विचार गर्नुपर्छ होइन।
रासोपाको पनि यही हालत होला भन्न सक्नुहुन्छ तपाईँ काम गरेन भने।
होइन, मैले अहिले त ठोकेर भन्न सक्दिनँ नि, उहाँले काम गरेन भने यसको परिणाम यो देशमा कस्तो कस्तो आउँछ भन्ने त देखाइसकेको छ नि त। त्यसकारण यसबाट सिक्ने हो, त्यो रासपा होस्, एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, यो परिस्थितिबाट सामना गर्नुपर्छ है। जनताको काम भएन भने जनता यसरी एग्रेसिभ भएर यो परिस्थितिमा ल्याउन सकिन्छ भन्ने हामी तपाईँले नहेरेको हो र। त्यसकारण यो परिस्थिति आउन नदिनको लागि रासपाले आफै काम गरे हुन्छ।
काठमाडौँको माइतीघरमा क्या लघुवित्त र पीडित र मिटर ब्याट्री पीडितले चाहिँ पेट्रोल छर्केर चाहिँ आत्मदाह गर्ने प्रयास गर्नुभयो। हेर्नुहोस्, यो सरकारले खास के भयो, जनताको कुनै पनि गुनासो नसुन्दै हामी के हो, तपाईँलाई के लाग्छ यसमा?
मैले पहिले पनि यो कुरा हजुरहरूलाई भनिसकेँ, फेरि पनि म पुनः भन्छु, अहिले सदनभित्र छिरेका जति पनि सांसदहरू छन्, मान्यहरू छन्, उनीहरू जनताप्रति कुनै रूपमा गम्भीर छैन। यदि उनीहरू गम्भीर भएको भए उनीहरूको निर्वाचन क्षेत्रमा के कस्तो समस्याहरू छ त्यो समस्याहरू सदनबाट सम्बोधन हुनुपर्थ्यो, त्यो त सम्बोधन नै भएको छैन। किन भएको छैन भने यिनीहरू जनताप्रति यदि उत्तरदायी भएको भए, गाउँ गाउँमा गएर यदि जनताको समस्या बुझेको भए त्यो समस्याहरू केन्द्रमा आउने थिएन। र तपाईँले भन्नुभयो लघु जहाँसम्म लघु वित्तको कुराहरू मैले पनि हेरिरहेको छु, मैले नै धेरैजनालाई यहाँ के भन्छ खानपानको व्यवस्था पनि गरिदिएको छु होइन। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, राम मन्दिरमा बसेको छ हजारौँजना मान्छे होला, उनीहरूको मैले चामल, दाल, तेल, तरकारी विभिन्न कुराहरूको मैले उहाँहरूलाई उद्धार गरिदिएको छु। जुन बेला उनीहरू काठमाडौँ आउँदाखेरि, काठमाडौँ आउने बित्तिकै उनीहरू पानीमा भिजेर होइन, पानीमा भिजेर उनीहरूले 1-1.5 किलोमिटर 2 किलोमिटर हिँडेको मान्छेलाई पनि मैले व्यवस्थापन गरिदिएको हो। र उनीहरूको समस्या के हो भने सबभन्दा ठुलो कुरो हेर्नुहोस्, मान्छेलाई घाँस बाँस र कपास पुगे भएन भने उनीहरूलाई अप्ठ्यारो हुन्छ। उहाँहरू पनि नेपाली नागरिक हुन्, सम्मानित नागरिक हुन्, उनीहरूको समस्या के हो सरकारले संवेदनशील भएर बुझ्नुपर्ने हो। त्यो संवेदनशील भएर नबुझ्दाखेरि आज चाहिँ मान्छेहरू आत्मदाह गर्नको लागि बाध्य भएका हुन्। किनभने 1 लाख रुपियाँ सरकारसँग अथवा लघु उद्यमीसँग उनीहरूले ब्याजमा अथवा के भन्छ ऋणमा लिएको मान्छेको 10-10 लाख, 15 लाख, 20 लाख रुपियाँ भइसक्यो ऋण होइन। उनीहरूले तिर्दा तिर्दा आफ्नो सर्वसम्पत्ति बेचिसक्यो। उनीहरूको 3 पुस्ते ब्ल्याक लिस्टमा गरिदिएको छ। छोराछोरी कमाउने बेलामा, तिर्ने बेलामा उनीहरूको पासपोर्ट बनिरहेको छैन। अनि पासपोर्ट बनेन भने, ब्ल्याक लिस्टमा भयो भने उनीहरूलाई के गाह्रो हुँदैन त? अनि त्यसकारण यो आत्महत्या, आत्मदाह गर्नसम्म पुर्याउने भनेको यो सरकारकै काम हो। यो सरकारले यदि यतातिर खासमा ध्यान दिएन भने भोलि यो समस्या झन् विकराल हुँदै जान्छ। त्यसकारण सरकारसँग हाम्रो आग्रह छ, मेरो आग्रह छ, उहाँहरूको समस्या जति छिटो छरितो हुन्छ सुनेर सहकारी पीडितहरूलाई अहिले तपाईँ हामीले हेरिरहेको छैनौँ, उनीहरूलाई पैसा फिर्ता दिइरहेछ। यो लघु वित्तीय संस्थाका मान्छेहरूलाई पनि सरकारले कुनै हिसाबले एउटा प्रावधान ल्याएर उनीहरूको पनि पैसा त्यसरी फिर्ता गर्ने प्रावधान ल्यायो भने त यो समस्या त हुँदैन नि। त्यसकारण सरकारसँग आग्रह छ, जनताप्रति जसरी भए पनि उत्तरदायी हुनु, होइन भने पासपोर्टको लाइनमा मान्छे बसेको छ, ग्यासको लाइनमा मान्छे बसेको छ, तेलको लाइनमा मान्छे बसेको छ, यसरी कति दिनसम्म बसाउने हो यो सरकारले? भोलिको दिनमा त यो कुराहरू त रोडमा आउँछ। रोडमा आएपछि जनता आक्रोशित हुन्छ। जनता आक्रोशित भएपछि स्वाभाविक रूप हो, स्वाभाविक कुरा हो, सरकारको विरुद्धमा बोल्छन्। बोलेपछि सरकारले पनि आफ्नो हिसाबले एक हिसाबले दमन गर्न खोज्छन्। दमन गर्न खोज्दाखेरि यो विस्फोट हुन्छ। त्यसकारण यो विस्फोट हुनुभन्दा अगाडि नै सरकारले यसलाई रोक्नुपर्छ।
35 वर्षसम्म पुराना दलहरूले केही माखो मारेनन्। नयाँ सरकार आएको 4 महिना भएको छ। तपाईँहरू चाहिँ सरकारको खेतो खन्या खन्याइ गर्ने, रासोपाको विरोध गर्न मात्रै जन्मिया जस्तो लाग्यो कि एमाले काङ्ग्रेस तपाईँहरू चाहिँ।
सही कुरा गर्नुभयो। 35 वर्ष र 15 वर्ष जोड्दाखेरि 45 वर्ष हुन्छ होइन? त्यस्तै होला नि, 50 हुन्छ होला होइन?
50 हुन्छ हिसाबले चाहिँ।
कि 55 हुन्छ?
50 हुन्छ।
50 हुन्छ होइन? मेरो पनि लगभग त्यही हिसाबको अनुपातको एज पुग्न लाग्यो हो। म पहिले मेरो गाउँमा लालटेन भनेको हजुरहरूलाई थाहा छ, पुल्टी भनेको थाहा छ, लालटेन बालेर पढ्थेँ। अहिले मेरो घरमा, मेरो गाउँमा बिजुलीको कुनै कमी छैन। त्यतिखेर मैले के भन्छ उपचार गर्नको लागि एउटा पनि मेडिकल कलेज थिएन। अहिले मेरो एरियामा 3-3वटा मेडिकल कलेज छन्। त्यतिखेर 35 र के भन्छ 15, 50, 55 वर्षको कुरा गर्दैछु, त्यो पनि जोड्नु पर्यो। अब तपाईँहरू 35को कुरा गर्नुभयो होइन, म 50 वर्षको हुन लागेँ। मैले तपाईँहरूसँग आग्रह गर्छु, तपाईँहरूले भन्नुभयो म मेरो स्कुल जाँदाखेरि होइन तिग्राभरि पानी थियो, अहिले पिच बाटो छ होइन। म जुन स्कुलमा पढ्थेँ, यो त मेरो एरियाको पनि मान्छेहरूले सुनिरह होला नि, मैले गलत बोल्यो भने उहाँहरूले मलाई कमेन्टमै गाली गर्नुहुन्छ होला। तिग्राभरि पानी हुन्थ्यो, अहिले पिच बाटो छ त्यहाँ होइन। अनि 35 वर्षमा कसरी भएन, हेर्न सक्नु पर्यो। हिजोसम्म हामीले 35 वर्षको कुरा उठाउँदै गर्दाखेरि मेरो एरियामा मलाई लाग्छ 8-10 किलोमिटर पिच बाटो थियो, अहिले हजारौँ किलोमिटर बाटो पिच छ मेरो एरियामा। मेरो सुनसरी क्षेत्र नम्बर 4 को कुरा गर्दैछु। त्यस्तै यो तपाईँले हेर्नुभयो भने सुनसरी जिल्लाभरि भयो, त्यस्तै हेर्नुभयो भने कोशी प्रदेशभरि हेर्नु
अनि उसलाई चाहिँ अब बेइज्जत गर्न, बदनाम गर्नको लागि तपाईँले सिलिन्डर ग्यास लुकाउनु भयो, सर्टेज गराउनु भयो भन्ने एउटा भाष्य सिर्जना भएको छ। त्यो तपाईँहरूले गर्नुभयो त?
सही कुरा।
अहिले चौतर्फी तपाईँहरूमाथि यही आरोप लागिरहेछ क्या, एमाले नै गर्यो, चुनाव हारेको परिणाम हो भन्दै हुनुहुन्छ उहाँले। के हो यो?
अब यो कुरा मैले भन्दा पनि के भन्छ रासपाकै केही नेताहरूले, केही मान्यज्यूहरूले, उहाँहरूले आफै सदनमा पनि बोलिसक्नुभयो सरकारको बारेमा, र केहीहरू त फेसबुकमै लेखेर बोलिसक्यो। नामै भन्नुहुन्छ भने म 2-3 जनाको नाम भन्छु होइन।
भनिदिनुहोस्।
के भन्छ भोजराज थापा भन्नेले पनि भनिसक्यो, रासपाबाटै चुनाव लडेको हो। राजीव खत्रीले भनिसक्यो, आशिका तामाङले भनिसक्यो, मनिष झाले पनि भनिसक्यो होइन। यस्ता लगायत थुप्रै मान्यज्यूहरूले सदनमै कुरा उठाइसक्यो कि सरकारले ग्यास पुर्याउन नसक्नुको कारण भनेको पुराना सिस्टमहरू हो, पुराना सिस्टमले हामीलाई अहिले ओलझेलमा पार्यो, यो त गलत कुरा हो। र यो कुरा तपाईँले भन्नुभयो कि एमाले काङ्ग्रेस फलानो चिलानो सबैले ग्यास लुकाउनु भयो। हामीले ग्यास लुकायो भने यो सरकार कसको हो? सबैको घरमा खोज्दा भइहाल्यो नि, जो माथि शङ्का लागेको छ त्यसको घरमा खोज्दा हुन्छ कतिवटा ग्यास छ छैन। र एउटा मान्यले त भन्दै थियो मसँग एउटा सिलिन्डर छ, जो चाहिँ सिंहदरबारको नाम चेन्ज गर्छु भन्दै हुनुहुन्थ्यो, उसले एउटा सिलिन्डर मसँग छ। सबभन्दा पहिले यो सरकारले उसको घरमा छापा हान्नुहोस् न कतिवटा ग्यास छ भनेर, उसले झुट बोलेको हो र झुट बोलेको हुनुपर्छ। अब सिंहदरबारको नामै चेन्ज गर्ने अरे, अनामनगर दरबार राख्ने, भोलि त यस्तै गर्दै गर्दाखेरि आफ्नो बाबुआमाको पनि नाम चेन्ज गर्ने प्रावधान ल्याए भइहाल्यो नि, त्यसबाट त धेरै राम्रो हुन्छ होइन।
अनामनगर दरबार, देशको नाम फेर्ने कुरा आउला फेरि यहाँ।
त्यो पनि कुरा एक बेला आएको थियो होइन, त्यो बेला एक बेला आएको थियो होइन।
गोर्खा भन्ने पनि आएको छ, कसैले भन्दै थियो त्यहाँ।
त्यसकारण यस्ता छेडखानीहरू माननीय जीवहरूले नगरे हुन्छ। सदनमा जनताले पठाएको यो छेडखानीको लागि होइन, उनीहरू सचेत हुनुपर्छ र नागरिकसँग कसरी संवाद गर्ने, नागरिकको मन कसरी जित्ने, घर घरमा पासपोर्ट कसरी पुर्याउने, घर घरमा नागरिकता कसरी पुर्याउने, त्यतातिर लाग्नु पर्यो। उनीहरूको चुनावी एजेन्डा थियो नि त, त्यो एजेन्डामा नगएर ग्यासको पछाडि, यताको पछाडि, उता पदार्थ र मेटेरियलको दाम आकाशमा बढिसक्यो।
ए तपाईँ यसो भन्दै हुनुहुन्छ कि बाले सरकारले हेटौडा कपडा उद्योग र विराटनगर जुट मिल लगायतका उद्योगहरू सञ्चालन गर्ने भनेको छ, सञ्चालन गरेपछि 2 वर्षभित्र फेरि बन्द हुन्छ,
सुन्नु, आकाशमा 2 वर्ष पनि चलाउन सक्दैन। किन म लेखेर दिन्छु, कुनै कागज छ भने लेखेर राख्नु होला, 2 वर्षपछि तपाईँ हामी फेरि भेट भयो भने यही कुरा उठाउनु होला।
ग्यारेन्टी? त यसलाई प्रमाणित गर्ने तर्क चाहिँ के हो खास?
किन यसको प्रमाणित गर्ने एउटै तर्क हो, कच्चा पदार्थ र मेटेरियल कहाँबाट आउँछ होइन।
हजुर।
नेपालमै यदि यो र मेटेरियल बनाउने क्षमता भएको भए त्यसको लागि सरकारले लगानी गरेर कृषकहरूलाई सुविधा रूपमा, सुविधामा होइन, के भन्छ, पाटको खेती गर्नको लागि, रेशम खेती गर्नको लागि यदि सरकारले सोहलियत रूपमा के भन्छ कृषकहरूलाई लोन दिएको भए अथवा कृषकहरूलाई एउटा सुविधा उपलब्ध गराएको भए अथवा कृषकहरूलाई फ्रीमा बत्तीहरू दिएको भए, बिजुलीहरू दिएको भए यो सम्भव थियो। आज डिजलको भाउ कति छ त्यो हेर्नुहोस्, पम्पी सेटबाट पानी चलाएर त्यो खेतमा लगाउनु पर्यो, पाटको खेतमा लगाउनु पर्यो भने हजारौँ हजारमा लिटर के भन्छ तेलमा जान्छ, त्यस पछाडि मलमा जान्छ। अनि यो सब जाँदाखेरि कृषकलाई त फाइदा छैन। कृषकलाई फाइदा छैन भने लगानीभन्दा बढी यदि उसलाई घाटा भयो भने कुनै किसानले यो पाटको खेती, कुनै किसानले के भन्छ रेशम धागाको खेती गर्दैन। त्यसकारण सरकारसँग आग्रह छ, पहिले चाहिँ अध्ययन गर्नु पर्यो, अध्ययन गरेर कृषकहरूलाई के भन्छ अगाडि बढाउनु पर्यो, तालिम दिनु पर्यो। त्यो हिसाबले अगाडि बढ्यो भने यो सम्भव हुनेवाला थियो। तर अहिलेको जुन स्थितिमा फ्याट्टै फलानो फलानो उद्योग चाहिँ सञ्चालनमा ल्यायो भनेर हल्ला गरेर त्यसको र मेटेरियल कच्चा पदार्थ आएन भने यो सम्भव मैले देखाएको छैन।
अब अहिले चाहिँ एउटा के भाष्य छ भन्दा तपाईँले चुनाव
यदि जुट मिललाई कच्चा पदार्थ आएन भने त्यो जुट मिल हुन्छ के?
त कच्चा पदार्थको हेक्का नराखेर उद्योग खोल्नेतर्फ जानु भएको होला त नेताज्यू?
एकछिन, होइन त्यस्तै होइन, त्यस्तै गरी मैले तपाईँलाई अर्को तपाईँले जोड्नु भएको थियो हेटौडाको होइन, हेटौडाको लागि होइन कपडाको तपाईँले भन्नुभयो फ्याक्ट्री खोल्नुभयो, गजब कुरा हो।
हेटौडा कपडा उद्योग। हजुर हजुर हजुर।
यसको कच्चा पदार्थ कहाँबाट आउँछ?
नेपालबाट, नेपालमा छैन र
यसको कच्चा पदार्थ नेपालमा हुन्छ कहाँ उत्पादन?
रेशमको? नेपालमा रेशम किराबाट धागो बन्छ त,
सुन्नु न, रेशम सुन्नुहोस् न, तपाईँहरू त्यत्तिकै हावामा नबोलिदिनुहोस्।
फेरि कपास पनि त बन्छ नि।
नेपालको सुन्नु, नेपालको सबैभन्दा ठुलो रेशम खेती हुनु भनेको सुनसरीमा, इटहरीमा हो।
दाङमा म देखाइदिन्छु। हो त,
त्यसको अवस्था अहिले दयनीय छ।
ए दयनीय पो छ।
दयनीय मात्रै होइन, त्यो बन्दको अवस्थामा छ होइन। अनि त्यहाँबाट जब कच्चै पदार्थ आउँदैन भने हेटौडा मिल चल्छ त? पहिले अध्ययन गर्नु पर्थ्यो यो देखाउनको लागि। तपाईँ अहिले यो हेर्नुहोस् न, तराई एरियामा म जहाँ जन्मेको हुर्केको हो, म त भैँसी चराउने मान्छे, किसानको छोरा, मैले भनिहालेँ त, कोशी टप्पु वन्यजन्तु एरियामा, श्रीलङ्का टापुमा त्यतिखेर हजारौँ हजार लिटर दुध भैँसीको के भन्छ उत्पादन हुन्थ्यो भैँसीबाट होइन। अहिले त्यो सबै भैँसीहरूको के भन्छ बथानहरू सकिसक्यो, छैन। हाम्रै एरियामा हजारौँ हजार लिटर दुध पहिले कलेक्सन हुन्थ्यो। तपाईँ डेरी दुधको अहिले फेरि भन्नुहुन्छ होइन, नेपाल डेरी उद्योगको पनि कुरा गर्नुहुन्छ, त्यो पनि सञ्चालनमा आयो होइन।
नाकामा पनि गयो।
आखिर आउँछ कहाँबाट दुध? तपाईँले भन्नुभयो, सुन्नु, तपाईँले भनिहाल्नुभयो यो कुरा होइन।
नेपालमा दुध धेरै छ होइन र? हजुर।
अहिले किसानहरूले, पहिले त किसानहरूले के गर्थ्यो भने यो दुध उत्पादन गर्नको लागि भैँसी गाई सबै पाल्थ्यो। अहिले त चरी चराउ गर्ने ठाउँहरू त छैन मान्छेसँग, कहाँ भैँसी पाल्छ होइन।
कुन ठाउँमा उसले चराउनको लागि तपाईँ खाली जग्गा हेरिराख्नु भएको छ तराईतिर, होइन?
होइन होइन, भैँसी चराउनु पर्छ भन्ने किसिमको तपाईँ चराएर आउनु भएको छ, हामी पनि चराएर आएका हौँ।
त्यसकारण सुन्नु सुन्नु, त्यसकारण होइन, त्यसकारण होइन होइन मैले राम्रोसँग यो नजिकबाट हेरेको कुरा गरे हो, प्र्याक्टिकली कुरा गरे हो, थ्योरीमा बोले होइन।
तर अहिले पालन हेर्नु न, भैँसी पालन त फेरि त्यो दूरमै घाँस लगिदिने, दाना पानी लगिदिने, के छ भैँसी? मोटामोटी नेताज्यूको आशय नि
त्यसकारण अहिले सरकारले यो स्टन्ट गर्नको लागि म यो सञ्चालनमा ल्याएँ, त्यो सञ्चालनमा ल्याएँ, यो तपाईँ 2 वर्षमा हेर्नुहोस् बन्द भएन भने म तपाईँहरूसँग फेरि भेट्छु त्यतिखेरबाट।
बालेन सरकारले हेटौडा कपडा उद्योग र विराटनगर जुट मिल त तपाईँको अध्ययन समिति बनिसक्यो होइन, अनि हेटौडा कपडा उद्योग त सुरु नै भइसक्यो, सेनाले परीक्षण गरिसक्यो।
सुन्नु, मै भन्दैछु
यी दुईवटा उद्योगहरू तपाईँहरूले बेचेर खाएका या ध्वस्त पारेका यी उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याउने जुन प्रयत्न बालेन सरकारले गर्दैछ नि, यसमा तपाईँको ठ्याक्कै टिप्पणी के हो भन्नुहोस् त, कि प्रशंसा हो ठ्याक्कै भन्नुहोस्।
तपाईँ। हजुर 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 हजुर, तपाईँले भनिहाल्नुभयो विराटनगर जुट मिलको कुरा होइन।
हजुर
त्यो जुट मिलबाट मेरो घर 25 किलोमिटरमा पर्छ।
हजुर,
नेपालमा त सबभन्दा पहिले जुटको उत्पादन हुनु पर्यो नि। बालेन सरकारले जुट मिल खोलेर गर्छन् के? कमसेकम जुट त उत्पादन हुनु पर्यो नि।
मतलब कता
किसानले सुन्नु सुन्नु, किसानले मल पाएको छैन अनि पाटको खेती कसरी गर्छ? मैले 4-5 बिघा जग्गामा पहिले पहिले पाटको खेती गर्थेँ, अहिले त्यो पाटको खेती छैन मेरो जग्गामा, मकैको खेती छ। अनि म एउटा कृषकले, म कृषकको छोरा हुँ, म भन्दैछु मैले यदि पाटको खेती गर्दिनँ भने म जस्तै कृषक हजारौँमा छ मेरो जिल्ला मात्रै होइन, पूर्वाञ्चलमा एकजनाले अहिले पाटको खेती गरेको छैन, सबै मकैको खेती गर्छ। अध्ययनै नगरिकन बालन सरकार आफै फेल हुने गरी जुटको मिल खोलेर के गर्छ?
ए
जुटको कच्चा पदार्थ त आउनु पर्यो नि।
त्यसको लागि तपाईँहरूले खेती गर्नु न, तपाईँ किसान हुनुहुन्थ्यो है त्यसको लागि?
एक सुन्नु सुन्नु, होइन होइन, म अहिले भनिरहेको छु, मैले अहिले पनि 5 बिघा मकै खेती उब्जाएको, 5 बिघामा मकै खेती 250 मनदेखि 300 मन उब्जाएको छु। त्यो ठाउँमा हामीले पहिले पाटको खेती गर्थे, त्यो ठाउँमा हामीले उखुको खेती गर्थे। अहिले त्यो सबै विस्थापित भयो। किन विस्थापित भयो भने एक त बजार पाइएन, बजार नपाएपछि कच्चा पदार्थ कहाँ लाने? अर्को कुरो तपाईँले अहिले भनिहाल्नुभयो के भन्छ, तपाईँ जुटको खेती गर्नुहुन्थ्यो, किसान हो। म त फुल अहिले पनि भन्छु, म किसानकै छोरा हुँ। अहिले पनि 10 बिघा जग्गामा हामीले खेतीपाती गर्छौँ। अहिले पनि करेन्टली आजको मितिमा पनि अहिले पनि 4 बिघा जग्गामा धान रोपिसकेका हो, धान रोपाइ हुँदैछ, सुनसरीमा हो।
हजुर, त्यो मोरङमै हो?
त्यसकारण यो सुन्नेहरू, यो तपाईँको मिडियाबाट सुन्ने संसारभरिका मान्छे होला होइन।
ए छिमेकी जिल्ला।
अहिले पनि तपाईँहरूलाई म आग्रह गर्छु र भन्छु, पहिले त कच्चा पदार्थ उत्पादन हुनु पर्यो नि। जुट मिल त नेपालभरि हेर्नुपर्छ।
तर विदेशी
त्यतिखेर सुन्नु, म भनिहालेँ, त्यतिखेर मेरो एरियामा एउटा पनि स्कुल के भन्छ कलेज थिएन, कलेज बहुमुखी क्याम्पसहरू थिएन। अहिले कलेज र बहुमुखी क्याम्पस 10वटा भन्दा बढी छ। अनि कसरी भएन विकास?
तर युवाहरूलाई तपाईँ रोक्न सक्नुभयो त?
अब हेर्नुहोस्, एक्ज्याक्ट हेर्नुहोस्, नेपालमा के छ भने युवाको कुरा जहाँसम्म तपाईँले गर्नुहुन्छ भने युवाहरूले आफ्नो होइन आफ्नो मनोवृत्तिको कुराहरू जबसम्म उनीहरूले देशमै रोजगार खोज्दैन, गर्न खोज्दैन, तबसम्म यस्तो प्लान भइरहेको हुन्छ।
बौद्धिक पलायनलाई हजुर रोक्न सक्नुभयो?
हामी पनि युवा थियौँ, हामी पनि त बाहिर जान सक्थ्यौँ नि त, हामी पनि मौका पाएकै हो, तर हामी गएन, हाम्रै देशमा केही गर्नुपर्छ भनेर हामी बसेको हो। यही दिन रात मेहनत गरेको हो, यही 10 20 50 जनालाई जागिर दिएकै हो, काम गराएकै हो, काम गरेकै हो, हामीहरू नै रोजगारी सिर्जना गरेको हो होइन।
तपाईँहरू एक दुईवटा पार्टीका नेताहरूले स्वरोजगार भएर रोजगारी दिँदाखेरिका इक्जाम्पललाई हेर्दाखेरि अब एनओसी लिएर दिनमा 1500 र कामदार भिजा लिएर भनौँ न वर्क पर्मिट लिएर चाहिँ काम गर्न जाने कुल मिलाके 3000 आसपासको विदेश पलायन भइरहेछ अहिले।
हजुर हजुर हजुर
त्यसमध्येमा 1500 त कामै गर्न गएको हो नि त, पढ्न गएलाई त ठिक छ पढेर फर्किनु होला देशमा भन्ने हो।
हजुर हजुर,
तपाईँले चाहिँ रहरले गएको भन्नुभयो नि होइन, देशमा दुःख गर्न नचाहेको भन्नुभयो नि होइन, त्यस्तो भन्नु मिल्छ?
मैले त होइन होइन, तपाईँको कुरामा होइन, एक हिसाबले तपाईँको कुरामा दम छ, तर अर्को हिसाबले हेर्नुभयो भने यो कुराहरू कहीँ लागु हुँदैन।
बाध्यताले होइन र?
किन हुँदैन भने युवा पुस्ताले के गर्नु पर्यो भने आफूले पढे लेखेको अथवा रोजगारीको लागि त सबभन्दा पहिले उसले आफैले सिर्जना गर्नु पर्यो होइन। मैले यो उहाँहरूलाई लान्छना लगाएको होइन कि यहाँ काम गर्नै नसकेर गएको हो, यो म भन्दै भन्दिनँ हो। यहाँभन्दा बेटर अवसर खोज्नको लागि त मान्छेले जहाँ पनि खोज्छ, अमेरिकनहरूले पनि खोजिरहेछ। सबभन्दा समृद्ध देश भन्छौँ हामी होइन, सबैभन्दा विकसित देश भन्छौँ होइन।
हामीले तपाईँ हेर्नुहोस्, अमेरिकनहरू पनि गएको छ, तपाईँले क्यानाडाको मान्छे हेर्नुहोस्, फ्रान्सको मान्छे हेर्नुहोस् होइन, उनीहरू पनि आएर सिङ्गापुरमा काम गरिरहेछ, दुबईमा काम गरिरहेछ। अवसर जहाँ प्राप्त हुन्छ त्यहाँ मान्छे। हाम्रो जुन अनुपातमा यहाँबाट युवाहरू पलायन भयो उनीहरूको अनुपातमा धेरै हो। यो चाहिँ रेड्युस गर्नको लागि, यो कम गर्नको लागि सबभन्दा बढी हामीले एग्रिकल्चरमा, कृषि को के भन्छ सेक्टरमा लगानी गर्नुपर्छ सरकारले र यसलाई रोक्न सकिन्छ, नसकिने होइन। उद्योगहरू खोल्न सकिन्छ। अब तपाईँ हेर्नुहोस्, तपाईँ भनिहाल्नुभयो यहाँ त उद्योगहरू खोल्ने वातावरणै छैन। यो वातावरण बनाउनु।